7औं वार्षिक साधारण सभाका अध्यक्ष नायक र यस कार्यक्रमलाई सफल पार्न आउनुभएका हाम्रा वरिष्ठ अतिथि, विशिष्ट अतिथि र उपस्थित मञ्चमा अतिथिगणहरू र यहाँ उपस्थित सम्पूर्ण सेयर सदस्य दाजुभाइ दिदीबहिनी तथा सेयर सदस्यज्यूहरूमा हार्दिक अभिवादन, नमस्कार। र यो सहकारी संस्था कस्तो चिज हो भने ऋण लिँदाखेरि पनि फाइदा, बचत गर्दाखेरि पनि फाइदा, जति यसले फाइदा गरेको हुन्छ त्यति नै हामीलाई फाइदा आएको हुन्छ। जस्तो ब्याङ्कले फाइदा गर्छ तर त्यो ब्याङ्क साहुहरूले लान्छन्, हामीलाई दुई पैसा पनि फिर्ता गर्दैन। सहकारीले फाइदा गर्यो भने हामीलाई बाटो खर्च भनेर दिन्छ, बोनस भनेर दिन्छ, हाम्रो फाइदा हामीलाई नै, हामीले ऋण लिएका फाइदा हामीलाई नै फिर्ता हुने गर्छ। त्यस्तै सहकार्य गर्ने हामीलाई सहकार्यबाट कति फाइदा हुन्छ भन्ने कुरा म यहाँ एउटा दुईवटा उदाहरण दिन चाहन्छु। जस्तै एउटा बागलुङको विकट क्षेत्रमा यो चाल्ने सिस्नो भन्ने फालिएको ठाउँ, फालिने चिजलाई त्यहाँका 10वटा दिदीबहिनीहरू मिलेर त्यो चाल्ने सिस्नो ल्याएर फटाएर धागो निकालेर कोट प्यान्ट सर्ट ज्याकेटहरू बनाएर दिनमा 4 घन्टा 12 बजेबाट बिहान बेलुका आफ्नो काम गरेर 4 बजेबाट 12 बजे, ए 12 बजेबाट 4 बजेसम्म काम गर्दाखेरि उहाँहरूलाई महिनाको 12,000 रुपियाँ उपलब्धि भएछ। भने सहकार्य समूह मिलेर गर्दाखेरि त्यस्तो फाइदा हुँदछ। त्यसै कारण तपाईँ हामी पनि यो सहकार्यमा अगाडि बढौँ। जस्तै हाम्रै पहाड गाउँको कुरा गर्छु म, एउटा एकजनाको 4 भाइ छोरा थिए, जम्मा तल खोलाखेत भन्नेमा एक दिनको रोपाइँ थियो, 4 भाइ छुट्टिए, 4 भाइले 4 हल लान पर्ने, 4वटा अर्नी खर्च, 4 गोरु खर्च, 4 दिन त्यसरी गयो र हामी घाटामा छौँ। सहकार्य गरेको भए दाइ भाइ जसरी पहिले सँगै गर्थे त्यस्तै सँगै खेतीपाती लगाएका भए एकै दिनमा सकिन्थ्यो, त्यो 4 दिन लाग्नु थिएन। त्यसै कारण हामीले यो सहकारीलाई यसरी मान्यता दिएर अगाडि बढाउँ र यो समीप सहकार बचत तथा ऋण सहकारी संस्थाले छोटै समयमा आफ्नो विकास गरेर गएको छ र यसलाई सधन्यवाद दिँदै अझ प्रगति होस् भन्ने शुभकामना दिँदै यहाँहरूबाट बिदा हुन्छु। हस्त जय सहकारी।